नमस्ते, म कमल कोटवालको तर्फबाट सत्य तथ्य कुरा जनतासँग तपाईँ के भन्न चाहनुहुन्छमा तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु छ कालापानी, लिपुलेख र लिम्पियाधुरामा नेपालको जमिन हुँदाहुँदै पनि मिडियाकर्मी, सुरक्षाकर्मी र नेपाली जनतालाई प्रवेश गर्न अर्थात् जानको लागि भारतले किन रोक लगायो, यो सम्पूर्ण नेपाली जनताहरूले यो जान्नका लागि जरुर छ। हाम्रो पुर्खा राजा महेन्द्रले जतिबेर भारत र चीन युद्ध भएको अवस्थामा भारतले आफ्नो बचावट गर्नका लागि केही समय कालापानी लिपुलेखमा जुन इन्डियन आर्मी राख्न दिनुभएको थियो, त्यसलाई केही समय हटाउन खोज्दा तिनीहरू त्यहाँबाट हट्न मानेनन्। त्यो नै अहिले हाम्रो लागि मेन जडको विषय भएको छ। र वर्तमान अवस्थामा हाम्रो नेपाल सरकार अर्थात् कम्युनिस्ट सरकारले नयाँ नक्सा पनि जारी गरिसकेको छ र कालापानी लिपुलेखलाई समेटेर नयाँ नक्सामा हाम्रो प्रशासनिक रूपमा पनि चल्न सुरु भइसकेको छ र भारतलाई बार बार पत्राचार गरी वार्ताका लागि पनि अनुरोध गरिसकेको छ। र भारतले नेपालको भूमिलाई जबरजस्ती आफ्नो भन्ने गर्छ। त्यहाँका जनतासँग भएको प्रमाण, धुरीकर, पुर्खौली लिपि, काली नदीको मुहान र अन्य यथेष्ट प्रमाण नै नेपालको जमिन हो भन्ने प्रुफ छ। र जुन भारतीय बुद्धिजीवीहरूले पनि कालापानी लिपुलेख नेपालकै हो भनिरहेछ। अबका दिनमा गुमेको नेपालको भूमि फिर्ता ल्याउनको लागि वीर नेपाली हामीहरूले एकजुट भएर अगाडि बढ्न जरुरत छ। रहौँला कहाँ नेपाली हामी नेपालै नरहे भन्ने कुरा यो एकदमै गहन र जटिल तरिकाले हामीले बुझ्न जरुरत छ। हिमाल पहाड तराई एकजुट भएर एउटा विशाल शक्ति हामीले निर्माण गर्न जरुरत छ। देशलाई बेचेर खानेहरू, भ्रष्टाचार गरेर आफ्नो ढुकुटी भर्न खोज्नेहरू, विदेशी हस्तक्षेप स्वीकार्न खोज्नेहरू र आफ्नो पेट, आफ्नो गुजारा मात्रै, आफ्नो फ्यामिली मात्रै हेर्ने जुन किसिमको प्रवृत्ति छ नेताहरूमा, तिनीहरू र यसका निमित्त हामीहरूले एउटा विशाल पावर शक्ति, युवा शक्ति फोर्स निर्माण गरी तिनीहरूलाई अन्त्य गर्न जरुरत छ। हामी माथि भएको अन्याय, दमन यो को अन्त्य गर्नका निमित्त हामी हिमाल पहाड तराई सम्पूर्ण हामी देशवासी एकजुट हुन जरुरत छ र एउटा पावर शक्ति निर्माण गरेर हामी माथि जुन जाइलाग्ने शत्रुहरू छन्, हाम्रो देशलाई जुन लुछेर खाने, बाँडेर खाने, भ्रष्टाचार गरेर खाने सबैलाई अन्त्य गर्नका निमित्त एउटा सुपर पावर शक्ति निर्माण गरी तिनीहरूको लागि अन्त्य गर्न बहुत जरुरत छ। हस्, धन्यवाद।